भूकम्पपछिको पुनर्निर्माणका लागि सरकारद्वारा पञ्चवर्षीय योजना सार्वजनिक। पुनर्निर्माणका लागि 8 खर्ब 38 अर्ब बराबर रकम आवश्यक। चिकित्सा शिक्षा आयोगले कार्यकाल सकिन 3 महिना बाँकी हुँदै राष्ट्रिय चिकित्सा शिक्षा ऐनको मस्यौदा प्रधानमन्त्रीलाई बुझायो। आगामी 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र चिकित्सा शिक्षाको स्नातक तहको कार्यक्रम सञ्चालनको आशय पत्र दिन नहुने सुझाव। प्रधानमन्त्रीको भारत र चीन भ्रमणका क्रममा भएका सहमति कार्यान्वयन र अनुगमनका लागि सरकारद्वारा उच्चस्तरीय समिति गठन। झण्डै 9.5 करोड़ रूपियाँ बिगो दावीसहित अख्तियारद्वारा एकीकृत माओवादी नेता ल्यार्का लामा विरूद्ध विशेष अदालतमा मुद्दा दायर। ब्राजिलकी राष्ट्रपति रुसेफमाथि महाअभियोग प्रस्ताव पारित, 6 महिनाका लागि पदबाट बर्खास्त। र झापामा जारी प्रथम शताक्षी गोल्ड कप फुटबलको उपाधिका लागि नेपाल पुलिस र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुने दोस्रो सेमी फाइनलमा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा तारा र म अनिल। सुरु गरौं मुख्य प्रसंगबाट।
सरकारले भूकम्पपछिको पुनर्निर्माणका लागि पञ्चवर्षीय योजना सार्वजनिक गरेको छ। पुनर्निर्माणका लागि 6 खर्ब 69 अर्ब रूपियाँ लाग्ने भूकम्पपछिको अध्ययन प्रतिवेदन भन्दा झण्डै 2 खर्ब बढ़ी 8 खर्ब 38 अर्ब रूपियाँ बराबरको पुनर्निर्माण खाका सरकारले आज सार्वजनिक गरेको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पछिल्लो पटक गरेको प्रक्षेपण र विभिन्न मन्त्रालयले गरेको छुट्टै सर्वेक्षणका आधारमा पुनर्निर्माणमा लाग्ने खर्चको भार बढ़ेको हो। राजधानीको एक होटलमा पुनर्निर्माण सम्बन्धी विस्तृत खाका सार्वजनिक गर्नुअघि व्यवस्थापिका संसदको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले आजैबाट लागू हुने गरी पञ्चवर्षीय पुनर्निर्माण योजना सार्वजनिक भएको जानकारी दिनुभयो।
पुनर्निर्माण तथा पुनर्स्थापना कार्यका निम्ति 838 अर्ब रुपियाँ बराबरको वित्तीय व्यवस्थापन गर्नुपर्ने आँकडा प्रस्तुत गरेको छ। सो आँकडा पीडीएनए अथवा पोस्ट डिजास्टर निड एसेसमेन्ट प्रतिवेदनले बनेको 669 अर्ब रुपियाँ बराबर पहिले आवश्यक पर्ने प्रक्षेपण गरेको थियो। पीडीएनए प्रतिवेदनमा उल्लेख भएको व्यवस्थाका आधारमा गरिएको विस्तृत अध्ययन बमोजिम तयार पारिएको हो।
भूकम्प प्रभावित क्षेत्रका बासिन्दाका लागि न्यूनतम आधारभूत आवश्यकता पूरा गर्नुपर्ने भएकाले पनि पुनर्निर्माण खर्च बढ़ेको सरकारको भनाइ छ। निजी आवास निर्माणलाई पहिलो प्राथमिकतामा राख्दै सरकारले उत्पादन र पूर्वाधार विकासको क्षेत्रमा समेत पुनर्निर्माण रकम विनियोजन गरेको छ। पुनर्निर्माण योजनालाई कार्यान्वयनमा ल्याउने सुनिश्चितताका लागि सरकारले अन्तर्राष्ट्रिय समुदायको थप सहयोगको समेत अपेक्षा गरेको प्रधानमन्त्री ओलीको भनाइ छ।
निजी आवास सहित सामाजिक क्षेत्रमा सबैभन्दा बढी रु 6 खर्ब 45 अर्ब बजेट आवश्यक पर्ने देखिएको छ भने उत्पादक क्षेत्रमा रु 1 खर्ब 6 अर्ब, पूर्वाधार क्षेत्रमा रु 61 अर्ब तथा अन्तर सम्बन्धित क्षेत्रमा रु 26 अर्ब बराबरको बजेट आवश्यक पर्ने देखिएको छ। यस योजनाले एकातर्फ हाम्रा सरकारी निकायहरूको स्वामित्व र अपनत्वमा बढावा दिएको छ भने अन्तर्राष्ट्रिय समुदायबाट थप सहयोग प्राप्त हुने कुरालाई सुनिश्चितता प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु।
पुनर्निर्माण कार्ययोजनालाई प्रत्येक वर्ष पुनरावलोकन गर्दै प्रगति समीक्षा समेत सार्वजनिक गरिने सरकारले जनाएको छ। पुनर्निर्माण क्षेत्रमा भइरहेको प्रगति विवरण अन्तर्राष्ट्रिय जगतलाई समेत जानकारी गराउने ओलीले बताउनुभयो। 2 वर्षभित्रमा निजी आवास र सामुदायिक भवन निर्माण सम्पन्न गरिसक्ने बताएको सरकारले अति विपन्न परिवार, ज्येष्ठ नागरिक, बाल बालिका र गर्भवती महिला बस्ने आवास उच्च प्राथमिकतामा राख्ने उल्लेख गरेको छ।
प्राथमिकतामा ससाना बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिकहरू, अशक्तहरू र शारीरिक रूपमा विकलाङ्ग अवस्थामा रहेका व्यक्तिहरू र साह्रै विपन्नहरूलाई प्राथमिकताका साथ निर्माण गर्ने कामहरू गर्ने मैले बताएको छु। 3 वर्षभित्र स्वास्थ्य चौकी, विद्यालय, कलेज, सरकारी भवनहरूको निर्माण कार्य सम्पन्न गरिने र 5 वर्षभित्र सांस्कृतिक ऐतिहासिक धरोहर समेत सम्पूर्ण पुनर्निर्माण कार्य सम्पन्न गरिने यस सम्मानित सदनबाट दिएको कानून आधार अनुरूप तीव्रताका साथ काम अगाडि बढाउने कुराहरू यस योजना मार्फत भएको छ।
व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओलीले सरकारको पुनर्निर्माण कार्यक्रम आजै शुरू भएको जानकारी गराउनु भएको हो। यसअघि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित क्षेत्रमा 80% सर्वेक्षण सकिएको जनाएको छ। प्राधिकरणले राजधानीमा आज पत्रकार सम्मेलन गरी अन्तर्राष्ट्रिय दाता सम्मेलनमा भएको सहयोगको प्रतिबद्धता मध्ये 1 खर्ब 90 अर्ब रूपियाँ सरकारी खातामा अन्तर्राष्ट्रिय सहयोग प्राप्त भएको जनाएको छ। दात्री निकायले पुनर्निर्माणका लागि 4 खर्ब 20 अर्ब रूपियाँको प्रतिबद्धता जनाएका थिए।
काठमाडौँ उपत्यकाभित्र आगामी 10 वर्षसम्म चिकित्सा शिक्षाको स्नातक तहको कार्यक्रम सञ्चालनको आशय पत्र दिन नहुने प्रस्ताव चिकित्सा शिक्षा आयोगले गरेको छ। राष्ट्रिय चिकित्सा शिक्षालाई व्यवस्थित गर्न बनेको विधेयकको मस्यौदा मेडिकल, डेन्टल र नर्सिङ विषयमा स्नातक कार्यक्रम सञ्चालनको आशय पत्र दिन नहुने प्रस्ताव आयोगले गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज बुझाइएको सो विधेयकको मस्यौदामा आशयपत्र पाइसकेका हकमा सम्बन्धन दिने वा नदिने भन्ने उल्लेख छैन। प्रस्तावित मस्यौदामा एउटा विश्वविद्यालय र प्रतिष्ठानले 5 वटा भन्दा बढ़ी कलेजलाई सम्बन्धन दिन नहुने प्रावधान पनि उल्लेख गरिएको छ। प्रस्तावित ऐनमा विभिन्न प्रदेशमा रहेका विश्वविद्यालयले प्रदेशभित्र मात्रै सम्बन्धन दिन सक्ने, चिकित्सा शिक्षाका सबै तह र विधामा मेरिटका आधारमा मात्रै भर्ना हुने, विदेशमा मेडिकल शिक्षा अध्ययन गर्न जाने र विदेशबाट स्वदेशमा अध्ययन गर्न प्रवेश परीक्षा पास गरेको हुनुपर्ने लगायतका प्रावधान समेत उल्लेख गरिएको छ। प्रस्तावित ऐन पारित भएमा एकीकृत अनुगमन, पाठ्यक्रम, भर्ना प्रणाली र शैक्षिक सत्रमा एकरूपता ल्याउन तथा आर्थिक सुशासन र पारदर्शिता कायम गर्न सहज हुने पनि आयोगले उल्लेख गरेको छ।
मृगौला रोगीको उपचार निशुल्क गर्ने निर्णय सरकारले गरेको छ। सिंहदरबारमा आज दिउँसो बसेको मन्त्री परिषद बैठकले मृगौला रोगीका लागि नियमित गर्नुपर्ने डायलिसिस निशुल्क गर्ने निर्णय गरेको भूमि सुधार मन्त्री रामकुमार सुब्बाले जानकारी दिनुभयो। उपचार खर्चको अभावमा मृगौला पीड़ितले ज्यान समेत गुमाउनु पर्ने अवस्था आएपछि सरकारले यस्तो निर्णय लिएको मन्त्री सुब्बाले बताउनुभयो। त्यस्तै आजको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको भारत र चीन भ्रमणका क्रममा भएका निर्णय कार्यान्वयन र अनुगमनका लागि समिति गठन गरेको छ। परराष्ट्र सचिव शंकरदास बैरागीको नेतृत्वमा 9 सदस्यीय समिति गठन गरिएको हो। त्यस्तै बैठकले प्रधानमन्त्रीको संयोजकत्वमा राष्ट्रिय सूचना तथा प्रविधि परिषद गठन गर्ने निर्णय समेत गरेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले एकीकृत माओवादी नेता ल्यार्का लामा विरूद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। निलम्बित सांसद समेत रहेका लामाले पदमा रहँदा गैर कानूनी रूपमा सम्पत्ति आर्जन गरेको दावीसहित अख्तियारले आज मुद्दा दायर गरेको हो। अख्तियारले लामालाई 9,44,72,179 रूपियाँ बिगो माग दावी गर्दै भ्रष्टाचार निवारण ऐन अनुसार दण्ड सजाय माग गरेको छ। सार्वजनिक पदमा रहँदा र त्यसअघि लामाले 20,34,41,821 रूपियाँ आय विवरण देखाए पनि निजले आय आर्जन गरेको चल अचल सम्पत्ति समेत गरी 29,79,14,047 पैसाको मात्रै स्रोत खुलेको अख्तियारको दावी छ। विशेष अदालतमा मुद्दा दायर गरेको बारे संसद सचिवालयलाई समेत जानकारी गराइएको अख्तियारका प्रवक्ता कृष्णहरि पुष्करले जानकारी दिनुभयो। अकुत सम्पत्ति आर्जन गरेको सन्दर्भमा छानबिनका क्रममा अख्तियार टोलीले इन्भेस्टमेन्ट ब्याङ्कमा रहेको उनको लकरबाट बन्दुकको गोली समेत फेला पारेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले वरिष्ठ नेता झलनाथ खनालले संविधान निर्माणमा जस्तै कार्यान्वयनमा पनि तीन ठूला राजनैतिक दलबीच सहकार्य आवश्यक रहेको बताउनु भएको छ। संविधान कार्यान्वयन चुनौतीपूर्ण रहेकाले कंग्रेस, एमाले र एकीकृत माओवादी एक भएर प्राप्त उपलब्धिलाई संस्थागत गर्नुपर्ने उहाँको भनाइ थियो। एमालेको विद्यार्थी संगठन अनेरासोबिउको आफ्नो 52औं स्थापना दिवसका अवसरमा काठमाडौँको कृतिपुरमा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले 2062-63 को जनआन्दोलनले उत्कृष्ट राजनैतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पद्धतिको कल्पना गरेकाले नयाँ संविधान मार्फत त्यसलाई संस्थागत गर्नुपर्नेमा जोड़ दिनुभयो। स्थायी कमिटि सदस्य शंकर पोखरेलले विश्वविद्यालयबाट एक थरी जनशक्ति उत्पादन हुने र राज्यको योजना फरक शैलीको हुने गरेकाले बेरोजगारको दर बढ़ेको उल्लेख गर्नुभयो। त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थ खनियाले विद्यार्थी संगठन राजनैतिक दलबाट निर्देशित हुन नहुने भन्दै शिक्षाको क्षेत्रमा आवाज उठाउन राजनैतिक नेतृत्वसँग आग्रह गर्नुभयो। रजिस्टर दिल्ली उप्रेतीले विद्यार्थी नेतालाई विश्वविद्यालय सुधारका काममा लाग्न सुझाव दिनुभयो। लुम्बिनी विश्वविद्यालयका उपकुलपति नरेशमान बज्राचार्यले विश्वविद्यालयमा राजनीति नै बन्द गर्नुपर्ने भन्दा पनि स्वरूप परिवर्तन गर्नुपर्नेमा जोड़ दिनुभयो। कार्यक्रममा अनेरासोबिउका पूर्व अध्यक्षहरूले वर्तमान नेतृत्वलाई विश्वविद्यालय सुधार र समाज परिवर्तनमा लाग्न सुझाव दिएका थिए।
नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेलले महासचिव रामबहादुर थापाले एकीकृत माओवादीसँग एकता नभई आत्मसमर्पण गर्न लागेको आरोप लगाउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा उहाँले थापाले विचार र राजनीतिलाई तिलाञ्जली दिई सरकारमा जान हतार गरेको टिप्पणी गर्नुभयो। एकीकृत माओवादीले संसद र सरकार दुवै नछाडेसम्म कुनै पनि हालतमा पार्टी एकता नहुने गजुरेलको भनाइ छ। संविधान निर्माणको सन्दर्भमा 16 बुँदे सहमति गरेसँगै पार्टी एकता औचित्यहीन बनेको उहाँले बताउनुभयो। थापा पक्षीय नेताहरू स्पष्ट खाका बिना एकीकृत माओवादीमा प्रवेश गरे पार्टी एकीकरणको वातावरण थप कमजोर हुने गजुरेलको भनाइ छ।
सुनसरीको धरान धनकुटा खण्ड अन्तर्गत महाभारत फेदी स्थित खराने खोलामा आज अपराह्न पहिरो जाँदा कोशी राजमार्ग अवरूद्ध भएको छ। वर्षासँगै खराने खोलाले बगाएर ल्याएको माटो बालुवाको ढिस्कोले सड़क अवरूद्ध भएको प्रहरीले जनाएको छ। बाटो अवरूद्ध हुँदा धरान धनकुटा सड़कमा आवजावत गर्ने दर्जनौं सवारी साधन बीच बाटोमै रोकिएका छन्। सो स्थानमा नेपाल तथा सशस्त्र प्रहरी र स्थानीयवासीको मदतबाट पहिरो हटाउने प्रयास भइरहेको छ। साँझसम्ममा बाटो सुचारू हुन सक्ने प्रहरीले जनाएको छ।
विश्व अन्तर्राष्ट्रिय नर्सिङ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। राजधानी काठमाडौँ लगायत विभिन्न जिल्लामा नर्सहरूले स्वास्थ्य शिविर, प्रभात फेरी लगायतका विभिन्न कार्यक्रमको आयोजना गरी नर्सिङ दिवस मनाएका छन्। अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिल ICN को आह्वानमा विश्वभर नर्सिङ दिवस मनाउने गरिन्छ। आधुनिक नर्सिङ पेसाको शुरूआत गर्ने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन मे 12 अर्थात आजकै दिन विश्वमा नर्सिङ दिवस मनाउने गरिन्छ। यसैबीच आजको भक्सपपमा हामीले नर्सिङ पेसालाई व्यवस्थित र मर्यादित बनाउन के गर्नुपर्ला भनी केही नर्सहरूलाई सोधेका छौं।
म मिना कार्की, अल्का अस्पतालमा नर्सिङ कन्सल्टेन्टको रूपमा काम गर्छु। नर्सिङ पेसालाई एउटा सम्मानजनक र राम्रो गराउनको लागि हामीले सरकारी र प्राइभेट सेक्टर दुवै मिलेर काम गर्नुपर्ने हुन्छ। सरकारीमा त केही हदसम्म एउटा लेभलको अनुसार स्यालेरी, सेवा सुविधाहरू छ, तर प्राइभेटमा त्यस्तो छैन।
रेशमा बस्नेत, म चाहिँ अल्का हस्पिटलमा स्टाफ नर्स हो। प्राइभेट हस्पिटलमा चाहिँ सरकारी हस्पिटलमा भन्दा अलिक बढी नै प्रेसर हुन्छ, त्यो अनुसार चाहिँ अब स्यालेरी पनि कम छ।
क्रिस्टिना अधिकारी हो, म अल्का हस्पिटलमा काम गर्छु स्टाफ नर्सको रूपमा। सरकारले राम्रो मूल्याङ्कन गरिदिनुपर्छ, जस्तै अब जति मात्रामा नर्सको उत्पादन भएको छ नि तिनीहरूलाई युटिलाइज गर्नु पर्यो क्या, अब किन भए बन्द गरिदिने त्यस्तोहरू व्यवस्था गर्नु पर्यो। सरकारी र प्राइभेटलाई नै कम्पेयर गर्दाखेरि पनि हामीले सरकारीमा धेरै नै मात्रामा सुविधाहरू पाउँछौँ, तर हामीले प्राइभेटमा पाउँदैनौँ।
अस्मिता पौडेल, अल्का अस्पतालमा कार्यरत छु। अब गभर्मेन्टमा चाहिँ नि जस्ट वर्कलोड चाहिँ नि कम होस् भन्ने चाहन्छु, अनि त्यसै गरी प्राइभेट सेक्टरमा चाहिँ स्यालेरी इन्क्रिमेन्ट, त्यस्तै गरी पोस्टहरू पनि राम्रो बनाइदिनु हुन अनुरोध गर्दछु।
प्रहरीले ठगी आरोपमा नेपाल कराते महासंघका पूर्व महासचिव केदार बाबु शिवाकोटीलाई पक्राउ गरेको छ। शिवाकोटीलाई महानगरीय प्रहरी परिसर काठमाडौँले आज पक्राउ गरेको हो। एक व्यक्तिलाई राष्ट्रिय अनुसन्धान विभागको असही बनाइदिन्छु भनेर 7.5 लाख रूपियाँ ठगी गरेको अभियोगमा उनलाई पक्राउ गरिएको काठमाडौँ परिसर प्रमुख एसएसपी विक्रम सिंह थापाले जानकारी दिनुभयो।
अवैध रूपमा काठमाडौँ ल्याउँदै गरेको 120 केजी बहुमूल्य जडीबुटी सतुवासहित दुईजनालाई धादिङ प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ आउँदै गरेको यात्रु बसबाट सुरक्षा जाँचका क्रममा लुकाएर ल्याइएको सो परिमाणको प्रतिबन्धित जडीबुटी फेला परेको प्रहरीले जनाएको छ। जडीबुटी लिएर आएका सेर्तुङ गाविसका 30 वर्षीय चालमान तामाङ र 42 वर्षीय टार्केल तामाङलाई पक्राउ गरी इलाका वन कार्यालयको जिम्मा लगाइएको छ।
लगातार हिउँ परेपछि संखुवा सभा स्थित मकालु हिमाल आरोहणका क्रममा मृत्यु भएका दुईजना गाइडको शव ल्याउन समस्या भएको छ। बाक्लो हिमपातका कारण मकालु बेस क्याम्पसम्म हेलिकप्टर अवतरण गर्न सकेको छैन। आज दिनभरि बाक्लो हिमपात भएकाले हेलिकप्टर अवतरण गर्न नसकिएको प्रहरी नायब उपरीक्षक गौतम कुमार केसीले बताउनुभयो। करिब 4832 मिटरको उचाइमा रहेको बेस क्याम्पमा दिनभरि हिउँ परेको छ। संखुवा सभा मकालु 5 नोर्पु गाउँका 51 वर्षीय लाक्पा शेर्पा र सोलुखुम्बु जुबिङ 1 का 35 वर्षीय दावा तेन्जी शेर्पाको हिजो सुतिरहेको अवस्थामा मृत्यु भएको थियो।
कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो।
ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। सहकालका देवता मानिने रातो मसिनाथको रथ जात्रा सुरु भएको छ। रथलाई सांस्कृतिक बाजागाजाका साथ मंगल बजार पुर्याइएको छ। यस्तै मिननाथको रथलाई पनि मंगल बजार पुर्याइएको छ। मच्छेन्द्रनाथको रथलाई गावालबाट मंगल बजार तान्न थालेपछि मिननाथको रथलाई पनि मसिनाथको जस्तै तर सानो रथमा राखेर तानिएको थियो। काठमाडौँको 12 वर्षे नरदेवी नाच सकिएको छ। नाच प्रत्येक वर्ष गरी 12 वर्षसम्म विभिन्न 12 ठाउँमा नचाउनु पर्ने परम्परा छ। सोही अनुरूप किर्तिपुर र पाटन दरबार स्क्वायरमा नचाइसकेपछि यस वर्षको लागि नाच सकिएको छ। नाचमा श्वेतकाली, कुमारी, भैरव, बाराई, गणेश, महालक्ष्मी, नारायणी, इन्द्रायणी, रुद्रायणी, ब्रह्मायणी, सिंगिनी, बिङ्गिनी, करुणामय, महादेव, चन्देश्वरी, कुमार गरी 19 देवगण छन्। वंशावली अनुसार राजा गुणकामदेवले देश रक्षाको लागि चारैतिर देवता स्थापना गर्ने क्रममा नरदेवीको पनि स्थापना गरी जात्रा चलाएको मानिन्छ।
ललितपुर उपमहानगरपालिकामा पर्याप्त संसाधन भए पनि बालश्रम मुक्त वडा घोषणा गर्न सकेको छैन। उपमहानगरपालिकाले प्रोजेक्टको काम अगाडि बढाउन तलबमा मात्रै 74,000 रुपियाँ र नगरपालिका र वडा स्तरीय बाल संरक्षण समितिलाई परिचालन गरे बापत 84,000 रुपियाँ गरी लाखौं रुपियाँ खर्च गरिसकेको छ। तर बालश्रम मुक्त नगर घोषणाको लागि गर्नुपर्ने प्रारम्भिक अध्ययन समेत गर्न सकेको छैन। नगरवासीले परियोजनामा लाखौं रुपियाँ अनियमितता भएको आशंका व्यक्त गरेका छन्। ललितपुर उपमहानगरपालिकाको गम्भीर लापरवाहीको कारण पाटनमा लोप हुँदै गएको मूर्तिकला, धातुकला, प्रस्तरकला, चित्रकला र ताम्रकलालाई जगेर्ना गर्न ल्याइएको परियोजना अल्पत्रमा परेको छ। परियोजनाको 1.5 वर्षभन्दा बढी बितिसक्दा पनि कार्यान्वयन हुन सकेको छैन। यसको लागि जापान सरकारले 27,50,000 अमेरिकन डलर र नेपाल सरकारले 2,50,000 अमेरिकन डलर गरी जम्मा नेपाली 30 करोड रुपियाँ सहयोग गरेको थियो। हवस् त ललितपुर डायरी आजलाई यति नै। प्रशान्त कुमारलाई बिदा दिनुहोस्। नमस्कार।
ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। काठमाडौँमा आजदेखि अन्तर्राष्ट्रिय बीमा सम्मेलन शुरू भएको छ। 2 दिनसम्म चल्ने सम्मेलनले साउथ एसियामा बीमा क्षेत्रको विस्तारका लागि आवश्यक रणनीति तय गर्नेछ। बीमा समितिको आयोजनामा शुरू भएको सम्मेलन उद्घाटन गर्दै अर्थमन्त्री विष्णु पौडेलले प्राकृतिक विपद व्यवस्थापनका लागि बीमा अत्यावश्यक भएको बताउनुभयो। उहाँले भूकम्प, बाढ़ी पहिरो लगायतका प्राकृतिक समस्याको क्षतिपूर्तिका लागि बीमा संरक्षित गर्ने प्रणाली भएकाले जनचेतना आवश्यक रहेको उल्लेख गर्नुभयो। नेपाल कृषि प्रधान देश भएकाले कृषि क्षेत्रमा बीमा विस्तार गर्न सरोकारवाला निकायलाई मन्त्री पौडेलको आग्रह थियो। सम्मेलनले बीमा बजारको प्रसार र कार्यान्वयनका लागि दक्षिण एसियाली मुलुकका सरकारलाई बुँदागत सुझाव दिनेछ।
उद्यमशीलताको विकास गरिबी निवारणको निकास भन्ने नाराका साथ आगामी जेठ 2 गतेदेखि काठमाडौँमा राष्ट्रिय लघुवित्त सदस्य सम्मेलन हुने भएको छ। सो सम्मेलनमा लघु उद्यमशीलताको प्रवर्धन गर्ने उद्देश्यले लघुवित्त क्षेत्रमा संलग्न 500 जना महिलाको सहभागिता हुने आयोजक राष्ट्रिय लघुवित्त सदस्य सम्मेलनले जनाएको छ। राजधानीमा आज आयोजित पत्रकार सम्मेलनमा आयोजक संस्थाका अध्यक्ष शंकरमान श्रेष्ठले लघुवित्त क्षेत्रमा संलग्न महिलाको मनोबल बढ़ाउन यस क्षेत्रमा देखिएको समस्या तथा विकृति नियन्त्रण गर्न सम्मेलनको आयोजना गरिएको बताउनुभयो।
नेपाल टेलिकमले करिब 4 अर्ब रूपियाँ सरकारलाई कर तिर्ने भएको छ। 15 अर्ब रूपियाँ चुक्ता पुँजी रहेकाले 3 अर्ब 95 करोड़ रूपियाँ तिर्न लागेको कम्पनीले जनाएको छ। एक वर्षको अवधिमा कम्पनीको खर्च 29.29% बढ़ेको र 11.82% मात्र आमदानी बढ़ेको टेलिकमको वित्तीय विवरणमा उल्लेख छ। कम्पनीको नाफा चालू आर्थिक वर्षमा 10.65% घटेर 9 अर्ब 31 करोड़ 64 लाख रूपियाँमा पुगेको छ। अघिल्लो वर्षको चैत मसान्तसम्म कम्पनीले 10 अर्ब 42 करोड़ 79 लाख रूपियाँ नाफा गरेको थियो। चुनौतीपूर्ण बन्दै गएको व्यावसायिक वातावरणका साथै लोडसेडिङ र प्रतिस्पर्धा तथा सञ्चालन खर्च बढेर नाफा प्रभावित भएको टेलिकमले जनाएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ब्राजिलकी राष्ट्रपति डेल्मा रुसेफले महाभियोग सामना गर्नुपर्ने भएको छ। माथिल्लो सदन सिनेटले रुसेफलाई महाभियोग लगाउने र निलम्बन गर्ने पक्षमा मतदान गरेपछि उहाँले महाभियोग सामना गर्नुपर्ने भएको हो। लगातार 20 घण्टा भन्दा बढ़ी समय चलेको सिनेट बैठकमा रुसेफलाई निलम्बन गरेर महाअभियोग लगाउने पक्षमा 55 मत खसेको थियो भने विपक्षमा मात्रै 22 मत खसेको थियो। रुसेफ विरूद्धको सुनवाई शुरू भएसँगै उपराष्ट्रपति माइकल तोमेरले कायम मुकायम राष्ट्रपतिको रूपमा कार्यभार सम्हाल्नुहुने भएको छ। महाअभियोगको सुनवाई 180 दिनसम्म चल्न सक्ने भएकाले रियो दी जेनेरियोमा आगामी अगस्त 5 मा शुरू हुने ग्रीष्मकालीन ओलम्पिक दौरान समेत उहाँ निलम्बित नै रहनुहुने भएको छ। सन् 2014मा भएको राष्ट्रपतीय निर्वाचनमा आर्थिक अपचलन गरेको भन्दै ब्राजिलको संसदीय समितिले गत अप्रेल 12 मा रुसेफ विरूद्ध महाअभियोगको प्रस्ताव तल्लो सदनमा दर्ता गराएको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। झापामा जारी प्रथम शताक्षी गोल्ड कप फुटबलको उपाधिका लागि रूपन्देही 11 र विभागीय टीम पुलिस बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमी फाइनलमा अर्को विभागीय टीम एपीएफलाई सडन डेथमा पराजित गर्दै रूपन्देहीले पुलिससँगको उपाधि भिडन्त पक्का गरेको हो। झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा निर्धारित समयको खेल गोल रहित बराबरीमा सकिएपछि खेल टाई ब्रेकरमा धकेलिएको थियो। टाई ब्रेकरमा पनि बराबरी भएपछि रूपन्देहीले सडन डेथमा बाजी मार्दै फाइनल प्रवेश गरेको हो। फाइनल खेल पर्सि शनिबार हुनेछ।
राष्ट्रिय फुटबल टीमका पूर्व प्रशिक्षक तथा खेलाड़ी राजुकाजी शाक्यले तल्लो तहबाट समेत खेलाड़ी उत्पादन गर्ने लक्ष्यका साथ फुटबल ट्रेनिङ सेन्टरको स्थापना गरेका छन्। ललितपुरको च्यासलमा संयुक्त लगानीमा शाक्यले फुटबल सहित अन्य विभिन्न खेलको ट्रेनिङ सेन्टर स्थापना गरेका हुन्। नेशनल स्पोर्ट्स सेन्टर अन्तर्गत रहने ट्रेनिङ सेन्टरमा पौडी, टेनिस र जिमको समेत तालिम प्रदान गरिनेछ। करिब 5 रोपनी क्षेत्रफलमा रहेको ट्रेनिङ सेन्टर सञ्चालनका लागि 6 जनाको करिब 3 करोड़ रूपियाँ लगानी छ। आज आयोजित पत्रकार सम्मेलनमा प्रशिक्षक तथा खेलाड़ी शाक्यले निजी मैदानमा फुटबल सिकाउने सपना पूरा भएको बताएका छन्। अन्तर्राष्ट्रिय स्तरको खेलाड़ी उत्पादन गर्ने लक्ष्यका साथ फुटबल ट्रेनिङ सेन्टरको स्थापना गरिएको उनको भनाइ छ।
Trekking agency association of Nepal टानको आयोजनामा प्रथम टान लाङटाङ गोसाईकुण्ड हाफ म्याराथन हुने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरी टानले आफ्नो 36औं स्थापना दिवस पारेर आगामी जेठ 16 गते रसुवामा हाफ म्याराथन गर्ने जानकारी गराएको हो। गोसाईकुण्ड परिसरबाट शुरू हुने दौड़ लौरी बिना, चोलाङपाटी, चन्दनबारी, देउराली हुँदै रसुवा सदरमुकाम धुन्चेमा गएर समापन हुनेछ। प्रतियोगितामा स्वदेशी र विदेशी गरी सबैभन्दा बढ़ी धावकको सहभागिता रहने अपेक्षा आयोजकको रहेको छ। प्रतियोगिताको विजेताले 50,000 रूपियाँ प्राप्त गर्नेछ। दोस्रोले 30 र तेस्रोले 20,000 रूपियाँ प्राप्त गर्नेछन्।
टटनहम हटस्परका प्रशिक्षक माउरिसियो पोचिटिनोले इंग्लिश क्लबसँगको अनुबन्ध लम्ब्याएका छन्। प्रिमियर लीगको जारी सिजनमा प्रभावशाली प्रदर्शन गरिरहेको टटनहमका प्रशिक्षक पोचिटिनोले क्लबसँग 5 वर्षको नयाँ सम्झौता थापेका हुन्। अर्जेन्टिनी मूलका पोचिटिनोले अब सन् 2021सम्म लन्डन क्लब सम्हाल्नेछन्। 44 वर्षीय पोचिटिनोलाई टटनहमले सन् 2014मा प्रशिक्षकमा नियुक्त गरेको थियो। पहिलो सिजनमै उनले क्लबलाई लीग कपको फाइनल र प्रिमियर लीगको 5औं स्थानमा पुर्याएका थिए। जारी सिजनमा पनि प्रिमियर लीगमा एक चरणको खेल बाँकी रहँदा टटनहमले कम्तीमा शीर्ष 3 भित्र पर्ने निश्चित गरेको छ। सम्झौतापछि पोचिटिनोले यो केवल शुरूआत मात्रै भएको प्रतिक्रिया दिएका छन्। हवस् नै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट तारा र म अनिल बिदा माग्छौं। नमस्कार।